सो हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। म चाहिँ सरोज दाहाल। आज चाहिँ मम्मीको र मेरो पोडकास्ट आउँदैछ। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। सो let's go. So हजुरको नाम भनिदिनु।
मेरो उर्मिला दाहाल।
अनि म चाहिँ आज हजुरलाई के के कुरा सोध्छु भने नि, मतलब म जन्मेदेखिबाटको अहिलेसम्मको मेरो के के कुरा याद छ हजुरलाई सोध्छु है त। अनि म छ नि सुरुमा जन्मिँदाखेरि कस्तो थियो माहौल गाउँतिर या घरमा?
राम्रो, रमाइलो। एकदम त्यतातिका दुई भाइ छोरा जन्मे, दुईवटा नाति भयो भनेर बाबामा खुसी हुनुभयो।
त्यतिखेर त धेरैजना खुसी हुन्थ्यो होला, छोरी जन्मिँदा भन्दा छोरो जन्मिँदा खुसी।
खुसी, छोरो जन्मिँदा खुसी, दुईटी छोरी मुनिका दुई भाइ छोरा जन्मिँदा एहे फलानाका यस्तो भयो भनेर खुसी भएँ। रमाइलो भयो, छुट्टै आनन्द आयो। अलि म चाहिँ अलिक त्यतिखेर अलिक उ भएँ, अस्वस्थ भएँ।
बिरामी हुनुहुन्थ्यो।
एक दिन बिरामी होस नै थिइनँ एक दिन, एकदम फनन्न तोरी फुल्यादेखि घरको दिनमा। अनि कति बज्यो भनेर नारीमा उति घडी चाहिँ हेरिनँ, अब यति बज्यो भनेर बुवाहरूले हेर्नुभयो घडी।
सो अनि मेरो बाल्यकाल चाहिँ कस्तो थियो त त्यतिखेरको?
रमाइलो, खेल्न पढ्नभन्दा अब त जसलाई पनि पढ्न त अलिक गाह्रै हुँदो रहेछ, पढ्नभन्दा खेल्नमै बढी चाहना गर्थेँ।
खेल्न चाहिँ म कहाँ कहाँसम्म जान्थेँ, के गर्थेँ, खेल्न चाहिँ के खेल्थेँ धेरै?
त्यतिखेर अब खेल्ने त त्यही गाडी कुदाउने, अनि साथीहरूसँग तिनवटा चारवटा साथी हुने, अनि त्यो चप्पलका चट्टी हालिदिएर अनि काना तौरो हालेर अनि रोड रोडमा घुम्ने,
त्यस्तो खेल्थेँ है।
त्यस्तो बिदाको बेला खेल्ने। अनि
अनि मेरो सबैभन्दा राम्रो बानी चाहिँ के छ? एकदम यो चाहिँ राम्रो बानी छ है, अहिलेसम्म पनि त्यही बानी भइदिए राम्रो हुन्थ्यो भन्ने बाल्यकालको बानी के थियो?
राम्रो बानी त राम्रो बानी धेरै खर्च गरौँ जस्तो नगर्ने, राम्रो बानी। अनि जे जस्तो दिए पनि खाने, खानामा झगडा नगर्ने। अनि खानामा झगडा गर्ने भने चाहिँ अब त्यस्तै यसो भुटीमाम भन्ने, अनि जाउलो पकाइदिनु म अरू खान्न भन्ने, अनि त्यस्तै त्यस्तै गर्ने। अब भ्याउँदैन थिएँ कहिलेकाहीँ, अब एक्लै हुन्थ्यो घरमा, बस्तुभाउ धेरै थिए। अनि कस्तो गर्नु कि अब दाइ दिदीले पनि अब हेर्नै पर्थ्यो, उनीहरू स्कुल गएर आए पनि तिनीलाई खाना ठिक पारिदिनु पर्थ्यो खाजा। अनि नराम्रो बानी केही थिएन त्यस्तो, नराम्रो भन्ने चाहिँ केही बानी नराम्रो भएन।
सो अनि मेरो नराम्रो बानी? यो बानी चाहिँ नगर्दै हुन्थ्यो भन्ने केही पनि थिएन?
थिएन, केही न यो बानी नराम्रो नगर्दै हुन्थ्यो भन्ने थिएन, पढ्दै मात्रै हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो।
पढ्न चाहिँ कतिको पढ्थेँ त?
पढ्नलाई अब त्यस्तै ठिकै, नराम्रो नि होइन राम्रो नि होइन, ठिक थियो, राम्रो थियो पढाइ।
ठिकै। मेरो सानोमा सबैभन्दा रमाइलो कामहरू के थियो मैले गर्ने यताउति रमाइलो?
रमाइलो काम गर्नलाई जोत्नलाई, जोत्न यति रहर गर्ने नै जोत्न, त्यो गोरु त्यो अनौ भन्ने समाएपछि यति कजगज पर्दैन थियो, खुसी भयो जोत्नलाई।
जोत्न चाहिँ एकदम हो, रहर गर्ने।
अन्त जहिले हली लाउनु पर्ने, अनि हली लाएन त्यो हलीले यसो बिडी खाउन्जेली जोत्न भनेर कुदाएर कुद गरेर गइहाल्ने अनौ समाउनलाई।
म रिसाउँदा बानी कस्तो मेरो रिसाउने यताउति?
रिसाउनलाई एकदम
हो।
एकदम चडाले रिसाउनु पर्दाखेरि भङ्जा पारेर
के के कुरामा चाहिँ अलि धेरै रिसाउने, कस्तो कुरामा?
केही केही कुरा हुन्छ नि त त्यस्तै त्यस्तै। अब खेल्नेमा तँभन्दा के कम भन्ने, अनि छुट्टिएर जाने, अनि त्यसलाई छुट्याउँदै जात आफूलाई अरूले न घाउ हिर्काइदिने हुन्, घाउ पारिदिने हुन् भने जस्तो लाग्ने।
हो।
जति गल्ती गरे नि फेरि आफ्ना छोराछोरीले गल्ती गरे नदेखिने, अर्काले गरे देखिने।
पहिल्यैदेखिबाट त्यो।
अनि त्यस्तै फेरि म चाहिँ त्यस्तो खासै यो मेरो गल्ती हो भनेर म आफै छुट्याउने क्या, गल्तीलाई गल्ती भन्थेँ, नगल्तीलाई नगल्ती भन्दैन थिएँ, त्यस्तो लाग्दैन थियो। गल्ती छोराले गल्ती गरे नि होइन यसले गल्ती गरेको हो भने अरूमा ढाकछोप गर्दैन थिएँ।
कोसँग झगडा गर्थेँ म?
गल्ती गरेकोलाई गल्ती गल्ती गरे खान भन्थेँ, नगरेलाई गरे छैन भन्थेँ।
मैले घरको काम चाहिँ कतिको गर्थेँ?
अलिअलि गर्थेँ, गाई गोरु चराउनु जान्थ्यो। अनि एउटा दुईवटा तिनवटा चारवटा भएको 9-10वटा बस्तु चराउनु पर्छ, के अरे लानु चराउनु भन्थ्यो। बिदाको बेला त भने बाबु चराइदेऊ न, बाला मान्छे कति गाह्रो त, कहिलेकाहीँ नातिहरूले नि त चराइदिए हुन्छ नि भन्थ्यो।
अरू केही गर्दिनँ थिएँ म
अरू केही गर्नु केही काम गर्दैन, केही काम गर्दैन।
घरको कामहरू केही यताउतिहरू?
अरू हामी खालि खेताला लाउँथ्यौँ, अब हामीले नि केही काम गर्नु पर्दैन थियो, अझैसम्म खेतालामै हो हाम्रो काम गर्ने अहिलेसम्म। अब पहिल्यैदेखिको त नगर्ने।
अनि म चाहिँ बिग्रे एकदम सुधार्नु, मेरो सुधार्नु पर्ने कुराहरू चाहिँ के छ?
केही छैन, त्यस्तो बिग्रेकै छैन, बिग्रेको अनुभव पनि मैले पाएको छैन। उहाँ हुँदा नि बिग्रिए जस्तो लागेन, गाउँमा बस्दा नि, अब यहाँ आउँदा नि फेरि बिग्रियो जस्तो भनेर सुनेको छैन।
सो अनिखेर मैले चाहिँ हजुरले चाहिँ मैले माया गरेको चाहिँ ओहो मलाई नि यो कान्छो छोराले माया गर्दो रहेछ भन्ने महसुस चाहिँ कहिलेबाट भयो?
भयो, उहिल्यैदेखि गर्थ्यो, पहिल्यैदेखि गर्थ्यो माया।
हो, कुन बेला त्यस्तो केही याद?
बिरामी भएर सुत्दा ओर्दा मम्मी के खाने, के भयो तपाईँलाई, स्कुलबाट आयो कहिले आउँछ छोरो भनेर हेरौँ, पाथिपट्टि डाँडा हेरौँ बस्थ्यौँ। उनीहरू थिएनन्, दाइ दिदी हिँडी आयो, त्यो बाहिर बाहिर बसेर पढे।
यो बेला चाहिँ एकदम मलाई माया गरेको थियो भन्ने केही सम्झना छ?
जुन बेला नि माया गरे
जुनसुकै बेला नि
पहिल्यैदेखि, यसले गरे छैन यसले गरे छैन भन्ने छुट्याउनु कहिले
हो।
सबैले माया गरे। चारवटा छोराछोरीमा बराबरी माया छन्, कसैको घटबढ छैन मायामा।
म चाहिँ अनि अलि जिद्दी जिद्दी टाइपको चाहिँ कुन कुन बेला चाहिँ, कुन बेलादेखि चाहिँ म अलि जिद्दी टाइपको?
जिद्दी भयो अलि कति 15-16 वर्ष भएपछि चाहिँ जिद्दी पारा, त्योभन्दा म के कमाउने हो र, त्यस्तो जसलाई नि त्यही, म के को कम्ती हो र भन्ने कसैमा दाबमा बसेन गरेन, मै हो सबभन्दा ठुलो, यिनले मलाई दबाउन सक्छन् भन्ने जस्तो भयो।
हो, जसलाई पनि त्यही भन्नु त्यस्तो थियो हो।
त्यस्तो अहिले एकदम अहिले राम्रो, अहिले पनि जिद्दी, अहिले पनि जिद्दी बाबु यस्तो भने यो त यस्तै त हो नि भन्ने।
अहिले चाहिँ कस्तो छ? अहिले पनि जिद्दी हो? मलाई चाहिँ एकदम केही गाह्रो साह्रो यताउति टेन्सन हुँदाखेरि यस्तो म त्यतिखेर चाहिँ कस्तो व्यवहार गर्थेँ मेरो?
राम्रो गर्थ्यो व्यवहार। अब यस्तो काम गर्नलाई पर्ने भन्दाखेरिमा यिनले सक्दैनन् काम गर्नलाई, के को काम गर्नु भन्ने जस्तो लाग्थ्यो। अनि बाहिर यसो केही काम गरौँ त नि यिनले सक्दैनन्, न यो काम नगर्दै नि हुन्थ्यो, नलाइदिए नि हुन्थ्यो काम गर्न जस्तो लाग्थ्यो।
हो। तपाईँको नजरमा चाहिँ म चाहिँ कस्तो टाइपको छोरा होला?
राम्रो पारा,
मतलब राम्रो, मतलब अब
ज्ञानी छ, त्यस्तो नराम्रो छैन, राम्रो छ।
अनि अनि अहिले अब हुन त दाइको नि बिहे भएको छैन, बिहे गर्
छैन, बिहे गर्नुपर्ने परेन।
अनिखेर
अब दाइको नगरी भाइको भयो बेला भएको छैन।
थाहा छैन। अहिले हाम्रो यो चारजना दाजु दाइ दिदीहरूमध्ये सबैभन्दा धेरै माया चाहिँ कसले गर्छ जस्तो लाग्छ तपाईँलाई?
बराबरी हो।
अलिकति केही न केही घटबढी छ,
अलिकति बढी देखाउटी माया त कान्छो छोरीले नि गर्छ, बढी गर्छ देखाउटी माया त।
अलिकति बढी गर्छ देखावटी।
देखाउटी नि भित्रैबाट लाएर त अब होला नि नभए।
अनि त्यसपछि
त्यसपछि अनि उस्तै हो, दाइले गर्छ अनि दाइले गर्छ, अनि कान्छो छोरो गर्छ।
दाइले गर्छ, अनि त्यसपछि
अनि दिदीले अलिक भित्री माया त छ नि, कसलाई हुँदैन, बाबाआमालाई नि छोराछोरीको माया हुन्छ, छोराछोरीलाई नि बाबाको माया त भइहाल्छ नि। भयो नि देखाउटी मायामा चाहिँ यति यति गर्छ नि, दिदीले अलि अलि लास्टै गर्छ,
ए
झट्ट फोन गर्दिनँ भनेर होला गर्न, भित्री माया त छ उसलाई, फोन गरिहाल्दिनँ।
मतलब अनि तपाईँलाई चाहिँ चारजना मध्ये कसको धेरै चाहिँ यति धेरै माया लाग्छ भन्ने चाहिँ को छ?
कति पनि छैन, बराबरी हो, सबैको बराबरी, काहीँ छुट्याउन सक्दिनँ, कहीँबाट पनि छुट्याउन सक्दिनँ।
सबैको बराबर छैन? छैन, अलिकति अलिकति। अनि अस्ति त अलिक धेरै माया कान्छो छोराको लाग्छ भन्नुहुन्थ्यो।
कान्छो छोराको त लगाइहाल्यो, अलिक सानै थियो जस्तो लाग्थ्यो, अहिले त ठुलो भइगयो, सानो सम्झेर त अलिक सानै छ जस्तो लाग्थ्यो।
अनि
अब त आफै गरेर यताउति खान सक्ने भएपछि त अनि अब माया लाग्छ, लाग्नु त त्यो भए पनि अलि धेरै जे भने कान्छो छोरो अलि माया त बढी भइहाल्छ नि, बढी भइहाल्छ नि,
अलि धेरै लाग्ने भन्ने कसैको छैन, अलि बढी लाग्छ। भनेपछि मैले चाहिँ अलि धेरै माया गर्दिनँ
गर्छ। कान्छो छोराको माया सबैभन्दा बढी त लागिहाल्छ जसलाई पनि।
लाग्छ। अनि तपाईँलाई मेरो अन्तिम प्रश्न चाहिँ, अब अहिले त बिहे गर्ने बेला भएको छैन, यस्तो चाहिँ केटी बिहे गर्दै हुन्थ्यो कान्छो छोराले भन्ने टाइपको केही छ?
छैन, राम्री केटी बिहे गरिदिए हुन्थ्यो छोराले, राम्रो व्यवहार राम्रो, मान्छे राम्रो चाहिँदैन, भित्रको आत्मा राम्रो होस्।
राम्री मतलब अब
बाबाआमालाई पनि हेर्नुपर्छ, तिम्रा बाबाको मलाई मतलब छैन भन्ने खालका नहुन्, राम्रो परिवार हुन्। अब छोराले मलाई मात्रै माया गरिदिए हुन्थ्यो भन्ने जस्तो नहोस्, उसको बुढी श्रीमतीलाई माया गर्नुपर्छ, बाबालाई मात्रै गरेर हुँदैन। बाबालाई गर्ने माया छुट्टै हुन्छ, श्रीमतीलाई गर्ने माया छुट्टै हुन्छ। बिहे गरेर छोराहरूले पर गराउने हुन् कि भन्नेमा चाहिँ नपारुन् भन्ने छ।
त्यति भएदेखि कुरा गर्दा हुन्छ।
हुन्छ, त्यति भएपछि कुरा गरे हुन्छ। तर बाबालाई पनि हेर्नु पर्यो, हामीलाई पनि हेर्नुपर्छ बुढेसकालमा। अहिले त हामी पनि यसो गरेर खान सक्ने नै छौँ। बुढेसकालमा यसका दिदीभाइ छोरा थिए, यसलाई हेला गरे भनेर अरूले भनी नपारुन्।
नपारौँ, त्यति भएदेखि भयो।
त्यही हो।
सो सो गाइज, हाम्रो चाहिँ अहिलेसम्मको पोडकास्ट सकेको छ। के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। हस्, धन्यवाद। Thank you so much.